मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनभने मलाई धेरै गाह्रो हुन्छ, राति पनि धेरै गाह्रो हुन्छ। भनौँ भने बच्चाहरू सानो छन्, भन्ने मान्छे पनि छैन, गाह्रो छ उहाँहरूलाई धेरै धेरै।
तिमीलाई पढाइको लागि हो, स्कुल खर्चको लागि।
Thank you.
Okay.
के भन्नुहुन्छ अन्तिममा सम्पूर्ण दर्शकहरूलाई र दिदीहरूलाई?
अन्तिममा हामी सबैजनाले अब हाम्रो मानवतालाई चाहिँ हामीले मर्न दिनु भएन होइन। हामीले यस्तो सबैलाई परेको बेलामा सहयोग गर्न सक्नु पऱ्यो, हामीले भाइचारा राख्नु पऱ्यो, सबलाई सहयोग गर्न सक्नु पऱ्यो होइन। हामी मानवताको कर्तव्य निभाउन सकौँ, बस त्यही नै हो।
एकदमै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अब मम्मी गाह्रो भइरहेको थियो, हामीसँग आर्थिक अवस्था कम भएको बेलामा अब सहयोग गरिदिनु भयो, उपचार गरिदिनु भयो। अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शक पनि आज पनि हामी फेरि बसन्तपुरमा यानि कि अर्चना पराजुलीको घरमा आइपुगेका छौँ। आज सपरिवार आज हामीसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ र केही व्यक्तिहरूले आज सहयोग रकम पनि पुर्याउनु भएको छ। रोमा राणा शाही हुनुहुन्छ, उहाँले 5000 सहयोगका साथ लुगाहरू पनि दिनुभएको छ। त्यसै गरी हामीसँग रामसुन्दर केसी पनि हुनुहुन्छ, उहाँले पनि केही रकम लिएर आउनुभएको छ। सर्वप्रथम म यो परिवारसँग कुराकानी गर्छु र उहाँलाई सहयोग रकम हस्तान्तरण गर्न स्वागत छ सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ?
आरामै छ।
नानीलाई अस्ति मात्र ज्वरो आएको थियो, सन्चो भयो?
भएको छैन।
भएको छैन, अझै पनि ज्वरो आइरहेछ, तर पनि आज पानी बेच्न जानुभयो फेरि होइन? बिहान कति बेला जानुभएको थियो?
थाहा छैन।
बिहान थाहा छैन हजुरलाई, बिहानै जानुभएको थियो। ओके दिदी, कस्तो छ हजुरलाई?
अब त्यति सन्चो त छैन, सन्चो त छैन, मलाई राति गाह्रो हुन्छ, गाह्रो भइरहेछ, सन्चो त छैन।
ओके, जस्तो कि हामीले अस्ति मात्र हजुरको भिडियो सामाजिक सञ्जालहरूमा राखिसकेका छौँ र थुप्रैजनाले पनि राख्नु भएको छ होइन? त्यो भिडियो सामाजिक सञ्जालमा गइसकेपछि हजुरलाई कुनै सहयोग रकमहरू आएको छ?
खास त्यस्तो सहयोग रकम भनेर बाहिरबाट यताउता छैन, यतैबाट कसैले 1000 500 उ गर्नुभएको छ। अनि अस्ति नै हिजो के अरे कटेल सरले 7000 रुपियाँ दिनुभयो, सहयोग भनेको खास त्यही हो।
यो सानोतिनो सहयोगहरू चाहिँ आइरहेछ।
हजुर, त्यति नै हो, कटेल सरले त्यति दिनुभयो, अनि त्योभन्दा पछि छैन खास त्यस्तो केही
जसरी सामाजिक सञ्जालमा आइसकेपछि हजुरको आफन्तहरू हुनुहुन्छ, बुवा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो होइन, हजुरको परिवारबाट कुनै असर पुगेको छ हजुर? हजुर कान्छु टाउको यता गरेर
छैन खास।
मान्छे सबैजनाले राम्रै दृष्टिले हेरिरहनु भएको छ।
हजुर,
नानीहरूको स्कुल चाहिँ खुलेको छैन होइन?
छैन,
14 गतेबाट खुल्छ।
14 गतेबाट। ओके, जस्तै कि अहिले चाहिँ हस्पिटल जानुभएको छ कि छैन हजुर?
मलाई बोलाइराख्नु भएको छ, यहाँ मारवाडी सेवा समितिबाट पनि लिन आइराख्नु भएको छ, मैले उपकार सेवा नेपालबाट लिन आइराख्नु भएको छ, हामी निःशुल्क उपचार गराइदिन्छौँ तपाईँको भन्नुभएको छ। अहिले यहाँ सहयोग गर्ने दाजुभाइ आउनु भएको थियो, त्यसैले गर्दा मैले हस्पिटल जाने समय पाएको छैन, म हस्पिटल जान्छु।
उपकार समाजसेवालाई चाहिँ हजुरलाई हस्पिटल लान्छु भन्नुभएको छ होइन?
हजुर, उपकार सेवा नेपालले हस्पिटल लान्छु, तपाईँको निःशुल्क उपचार गरिदिन्छु भनेर भन्नुभएको छ।
के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने अहिले म केही गर्न नसक्ने बेलामा, अब काम गर्न सक्दिनँ, नसकेको बेलामा यस्तो सहयोग गर्नुहुने सबैलाई धेरै धेरै मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनभने मलाई धेरै गाह्रो हुन्छ, राति पनि धेरै गाह्रो हुन्छ। भनौँ भने बच्चाहरू सानो छन्, भन्ने मान्छे पनि छैन, गाह्रो छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नानी, जसरी हजुरको परिवार सपरिवार नै सामाजिक सञ्जालमा आइसकेको छ होइन, हजुरहरूलाई चाहिँ छिमेकीहरूबाट कस्तो खालको रेस्पोन्स आइरहेको छ अथवा के भन्नुभएको छ? राम्रो भन्नुभएको छ, नराम्रो भन्नुभएको छ, के
त्यस्तो केही त भन्नुभएको छैन।
भन्नुभएको छैन?
हजुर,
जसरी सामाजिक सञ्जालमा आइसकेपछि अब थुप्रैजनाले सहयोग गर्छु पनि भन्नुभएको छ, के व्यक्तिहरूले पनि सहयोग गरिरहनु भएको छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
धन्यवाद भन्न चाहन्छु। अब हामी अब मम्मी पनि बिरामी अनि बुवा नभएको मान्छेलाई सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सँगसँगै हजुरको मम्मीको उपचार पनि हुने कुराहरू भइरहेछ होइन, के भन्नुहुन्छ त्यो संस्थालाई जसले चाहिँ हजुरको मम्मीलाई उपचार गरिदिन्छु भन्नुभएको छ?
एकदमै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अब मम्मी गाह्रो भइरहेको थियो, हामीसँग आर्थिक अवस्था कम भएको बेलामा अब सहयोग गरिदिनु भयो, उपचार गरिदिनु भयो। अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो कि आज पनि हामीले केही रकमहरू लिएर आएका छौँ होइन, यो एकछिनमा हामी हस्तान्तरण गर्नेछौँ र जसरी कान्छीलाई सोध्न चाहन्छु होइन, हजुरलाई चाहिँ के भन्नुहुन्छ पानी बेच्न जाँदाखेरि अहिले?
केही पनि भन्नु
केही पनि भन्नुहुन्न। अघि हजुरले आफ्नो भिडियोहरू हेर्नुभयो?
हेरेको छैन।
हेरेको छैन।
मम्मीलाई चाहिँ छिटो निको भएको हेर्न मन छैन हजुरलाई? के भन्नुहुन्छ सम्पूर्णलाई जसले चाहिँ हजुरलाई सहयोग गरिरहनु भएको छ?
सकेको सहयोग गरिदिनु भन्न चाहन्छु।
हजुरलाई पनि मम्मी निको भएको छिट्टै हेर्न मन छ होइन?
हजुर, एकदमै हेर्न मन छ मम्मी छिट्टै निको भएको त।
हामीसँग एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ के रकम लिएर आउनुभएको थियो, म दाईलाई चाहिँ फ्रेममा लिन चाहन्छु होइन। दाई अलिकति
नमस्ते।
सबको ठिक छ? त्यो क्यामेरा ठिक छ? दाई स्वागत छ हजुर।
नमस्ते,
हजुरको परिचयबाट सबै
मेरो रामसुन्दर केसी, छुबीजना तिनकुने घर।
के आज के सानो रकम लिएर, सानो त होइन ठुलो रकम लिएर आउनु भएको छ होइन, के भन्नुहुन्छ यो परिवारको भिडियोहरू हेर्नु भएको थियो होला हजुर?
त्यो हेरेर अलिकति माया लाग्यो, आफ्नै छोरी जस्तै लाग्यो नानीहरू है। मेरो पनि बच्चाहरू छ, त्यही लाग्यो भएर एकदम माया लाग्यो भएर केही सहयोग गर्नु भनेर आएको। त्यही
हजुर सहयोग रकम दिँदै हुनुहुन्छ, ओके हजुरले हस्तान्तरण गर्दा हुन्छ। हुन्छ,
नानु ल तिमीलाई पढाइको लागि हो, स्कुल खर्चको लागि।
Thank you.
Okay.
के भन्नुहुन्छ अन्तिममा सम्पूर्ण दर्शकहरूलाई र दिदीहरूलाई?
अन्तिममा हामी सबैजनाले अब हाम्रो मानवतालाई चाहिँ हामीले मर्न दिनु भएन होइन। हामीले यस्तो सबैलाई परेको बेलामा सहयोग गर्न सक्नु पऱ्यो, हामीले भाइचारा राख्नु पऱ्यो, सबलाई सहयोग गर्न सक्नु पऱ्यो होइन। हामी मानवताको कर्तव्य निभाउन सकौँ, बस त्यही नै हो।
ओके हस्, thank you so much.
Thank you.
दिदी के भन्नुहुन्छ? भर्खरै मात्र एकजना दाइले सहयोग दिनुभएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने अहिले मलाई अप्ठ्यारो परेको बेला, दुःख परेको बेला मलाई सम्झेर यहाँसम्म आएर मलाई यति सहयोग गर्नुभयो, यो नै मलाई लाख सम्झिन्छु। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नानी के भन्ने हजुर चाहिँ?
नानी धन्यवादै भन्न चाहन्छु।
हजुरलाई चाहिँ केही अर्को रकम पनि आएको छ, म त्यो हस्तान्तरण गर्न चाहन्छु र त्यसै गरी चाहिँ केही लुगाहरू पनि छ, यो पनि म हस्तान्तरण गर्न चाहन्छु।
तिमीहरूलाई त म अर्को पनि छ, तिमीहरू पापा पनि खाएको त्यो चाहिँ तिमीहरू दुईजनालाई होइन, स्कुल खर्च पछि स्कुल खुलेपछि पापा हाफ हाफ ल है।
हजुर।
चाहिँ अङ्कलले हजुरहरूलाई माया गरिदिनु भएको छ, के भन्नुहुन्छ अङ्कललाई फेरि?
Thank you. Thank you.
Thank you भन्नुहुन्छ होइन। ओके, म अब चाहिँ हजुरलाई केही अर्को रकम हस्तान्तरण गर्छु र त्यससँग लुगाहरू पनि हस्तान्तरण गर्न चाहन्छु। रामसुन्दर दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ यो परिवारको दुःख देखेर आज यहाँ घरसम्म आएर स्वयं रकम सहयोग गर्नुभएको छ। त्यसै गरी चाहिँ रोमा शाही दिदीले पनि केही रकम दिनुभएको छ, यो चाहिँ म दिदीलाई दिन चाहन्छु। दिदी रोमा शाही दिदीको तर्फबाट यो रकम र त्यसै गरी उहाँले चाहिँ यो नानीहरूलाई केही लुगाहरू पनि पठाइदिनु भएको थियो, यो पनि म दिन चाहन्छु दुवैजना नानीहरूलाई यो। ओके, रोमा शाही दिदीलाई चाहिँ के भन्नुहुन्छ?
Thank you भन्न चाहन्छु, धन्यवाद।
दिदी के भन्नुहुन्छ रोमा शाही दिदीलाई?
उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई सम्झेर, मेरो बच्चाहरूलाई सम्झेर यति सहयोग गर्नुभयो, म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई पनि।
ओके, नानु के भन्नुहुन्छ?
Thank you भन्छु।
जसरी चाहिँ बिस्तारै हजुरहरूलाई सहयोग जुटिरहेको छ र केही व्यक्तिहरूले गरिरहनु भएको छ होइन, अझै सहयोग पाउँदाखेरिको खुसियाली होइन छुट्टै प्रकारको हुन्छ होला, कस्तो चाहिँ लागिरहेको छ हजुरलाई?
खुसी लागिरहेछ, सबैले सम्झेर आइराख्नु भएको छ, सहयोग गर्छु भन्ने कुराहरू गरिराख्नु भएको छ, खुसी लागिरहेछ।
जस्तो कि हजुरले अस्ति मात्रै भन्दै हुनुहुन्थ्यो कि मेरो परिवारमा कोही हुनुहुन्न होइन, तिनजनाको परिवार मात्र छ भन्दै हुनुहुन्थ्यो, तर आज हजुरले धेरै परिवारहरू पाइरहनु भएको छ होइन, ठाउँ ठाउँबाट सबैजनाले आफन्तीको रूपमा हेरिरहनु भएको छ हजुरलाई, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? स्पेसली परिवार पाएको जस्तो लागेको छ कि छैन हजुरलाई?
मैले मेरो कोही छैन जस्तो लाग्थ्यो, अब त एक्लै भएँ जस्तो लाग्थ्यो, सबै हुनुहुँदो रहेछ यो संसारमा, म एक्लो छैन रहेछ जस्तो लागेको छ। अहिले धेरै खुसी भएको छु म।
ओके, नानीहरूलाई चाहिँ कस्तो लागिरहेको छ? सबैजना हामीसँग हुनुहुन्छ जस्तो लागिरहेको छ?
हजुर।
हजुरलाई पनि लागिरहेको छ?
लागिरहेको छ।
ओके, लगभग हामी अन्तिम चरणमा छौँ होइन, जतिजनाले हजुरहरूलाई सहयोग गर्नुभएको छ र जतिजनाले अब गर्ने हुनेछ आउने दिनहरूमा, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
सकेको सहयोग गरिदिनु।
धन्यवादै भन्छु।
ओके, दिदी के भन्नुहुन्छ फेरि अन्तिममा?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू त म बोल्न जान्दिनँ, त्यही धन्यवाद भन्न चाहन्छु।
ओके, जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि अब आउने दिनहरूमा उहाँलाई फेरि पनि सहयोग गर्नुहुनेछ र जसरी आज रोमा शाही दिदीले र रामसुन्दर दाजुले जसरी सहयोग गर्नुभएको छ, म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँको परिवारको आर्थिक स्थिति निकै कमजोर थियो, यस्तो अवस्थामा उहाँलाई सहयोग दिनु भनेको धेरै ठुलो कुरा हो र जसरी अहिले दिदीले अब उपचार पनि गर्दै हुनुहुन्छ, हजुर उहाँको स्वास्थ्य लाभको कामना गर्दछु र अहिलेलाई भने हामी बिदा चाहन्छौँ।
त्यस्तो टकटक गर्नु हुँदैन कान्ति।
Thank you so much सबैजनालाई।